जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। साउन महिनामा धेरै उथलपुथल हुँदैछ। साउन महिना भनिसकेपछि एउटा राम्रो महिना पनि हो र एउटा नराम्रो महिना पनि हो। राम्रो यस कारण गर्दा हो किनकि पानी परिरहेको छ एक कुराले, भोलि बिहान त्यहीबाट मूल फुल्छ, फेरि पानी खान मिल्छ, हरेक कुराहरू हुन्छन् हैन। अब बोट बिरुवालाई पानी प्रशस्त रूपमा पुगेको छ। नराम्रो महिना यस कारण बाढी पहिरोहरू अत्याधिक जाने महिना र धेरैको ज्यान जाने महिना पनि रहेको छ। त्यसैले गर्दा यसले राशिमा पनि केही असर गरेको छ र म आज हजुरको साथमा बताउने छु साउन महिनामा कुन राशिलाई राम्रो रहेछ, कुन राशिलाई नराम्रो रहेछ। त्यो हजुरका लागि सम्पूर्ण राशिफलहरू बनाएर म हजुरको साथमा उपस्थित भइ नै सकेको छु। हजुरले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा र भरोसा मैले लिएको छु। हजुरले पूर्ण रूपमा भिडियो हेर्नुहोला, तब मात्रै हजुरले बुझ्नुहुनेछ। र राशिफल भनेको एउटा मार्गदर्शन मात्रै हो। राशिफलले खान दिने पनि होइन, लगाउन दिने पनि होइन, करोडपति बनाउने पनि होइन, अरबपति बनाउने पनि होइन, तर एउटा सम्भावना बोकिरहेको हुन्छ। यो गर्नुभयो भने यसो हुन्छ भन्ने कुरा चाहिँ बनाइरहेको हुन्छ। र जो करोडपति बन्ने मुडमा हुनुहुन्छ, दाउमा हुनुहुन्छ, कर्ममा हुनुहुन्छ भने उहाँहरू बन्न पनि सक्नुहुन्छ हैन। आफ्नो अवस्था अनुसार, आफ्नो परिवेश अनुसार, आफ्नो बिजनेस व्यापार अनुसार करोडपति बन्न सक्नुहुन्छ। यस्तो पनि हुन्छ हैन। आफू बनिएन भनेर ए राशि नै मिलेन, यो बर्बाद भयो भन्नुभन्दा आफूले पनि त्यो बन्ने किसिमले आफूले पनि मेहनत गर्नु सबैभन्दा राम्रो हुन्छ। अब भनौँ भने त साउनको महिना एकदमै माछो माछो भ्यागुतो छ। माछो माछो भ्यागुतो भनेको सुरुमा चाहिँ समयले केही दिन्छ। उदाहरणको लागि हजुरलाई 100 रुपियाँ लगानी गरेर 1000को चिट्टा पर्यो एकपटक। अब हजुरले सोच्नुहुन्छ अरे मैले 1 लाखको लगानी गरेको भए म मूर्खले 10 लाख कमाउँथे भनेर हजुरले सम्झिनुहुन्छ। अनि पछि गएर 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ, 10 लाख रुपियाँको लोभमा पहिला पर्यो 100को 200, अब पर्छ 1 लाखको 0। अनि अन्तिममा के भयो? माछो माछो भ्याउगुतो भयो। त्यस्तै खालेले लोभ्याउने समय रहेको छ। त्यसैले गर्दा म अनुरोध के गर्छु भन्दा हजुरहरू नलोभिनु होला, किनकि समय अत्याधिक जटिल रहनेछ। त्यसैले गर्दा लोभिनु पर्ने कुनै पनि आवश्यकता छैन। यो कुरालाई भने हजुरले बुझेर अगाडि बढ्नुपर्छ। म पनि अब राशिफलमै लाग्नेछु, जो साउन महिनामा कुन राशिलाई राम्रो कुन राशिलाई नराम्रो भन्ने आजको हाम्रो विशेष भिडियो छ। हजुरको सबैको पालो आउनेछ। मेषदेखि मिनसम्म नै म छोटकरीमा भन्दै जानेछु। यद्यपि मासिक राशिफल त पूर्ण रूपमा उपायसहित नै आउनेछ, तर यहाँनिर चाहिँ मैले कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, कुन राशिलाई के चुनौती, एउटा भनौँ भने छोटकरीमा छोटो मिठो तरिकाले सबै कुराहरू प्रष्ट बताइदिनेछु। साथीहरू, एउटा उपाय जरुर गर्नुहोला। हजुरहरू पनि श्रावणको महिनामा रुद्राक्ष धारण गर्नु अथवा रुद्राक्षलाई घरमा राख्नु। आफू शुद्ध रहन सकिँदैन, पवित्र रहन सकिँदैन, माछा मांसहरू खाइन्छ भने चाहिँ हजुरले गलामै धारण गर्नुपर्छ भन्ने छैन। हजुरले श्रावणको महिनामा रुद्राक्ष आफ्नो राशि अनुसार, ग्रह अनुसार हजुरले घरमा लिएर राख्न सक्नुहुन्छ। मसँग पनि हजुरले यहाँ फोटोमा देख्नु भएको छ, गुरुदेवबाट मन्त्र विधि गरिएको, शुद्ध गरिएको, सिद्ध गरिएको रुद्राक्ष हजुरले यहाँनिर देख्दै हुनुहुन्छ। त्यो रुद्राक्षलाई आजै अर्डर गर्नुहोला, किनकि मैले आफै आफ्नै हातबाट रुद्राक्ष केलाएको भिडियो हजुरले देख्नु पनि भएको थियो। मैले आफै आफै केलाएर, आफै मन्त्रविधि गरेर, आफै सिद्ध गरेर यसरी यो यहाँ दुईवटा चाँदी हुन्छ अनि यहाँ माथि धागो हुन्छ, जसरी मैले धारण गरेको छु त्यसरी हजुरहरूले पनि धारण गर्न सक्नुहुन्छ रुद्राक्षलाई अनि लाभ लिन सक्नुहुन्छ। अहिले मसँग अधिक मात्रामा 7 मुखी रुद्राक्ष हजुरका लागि उपलब्ध छ, जो शनि ग्रहसँग सम्बन्धित पनि हुनुहुन्छ। र 8 मुखी रुद्राक्ष पनि उपलब्ध छ। 8 मुखी रुद्राक्ष चाहिँ राहु ग्रह, जसको कुण्डलीमा राहु खराब छ, जो राहु ग्रहबाट पीडित हुनुहुन्छ उहाँका लागि पनि छ। र 9 मुखे रुद्राक्ष पनि केतु ग्रहको पीडित हुनेहरूका लागि छ। त्यसैले गर्दा मौकाको फाइदा उठाइहाल्नुहोला। 3 मुखी, 4 मुखी, 2 मुखी, 6 मुखी अन्य पनि रुद्राक्ष छन्, तर एकदमै अहिलेको अवस्था भनेको शनि, राहु र केतुबाट हजुरहरू पनि पीडित हुन सक्नुहुन्छ। त्यही भएर मैले यहाँनिर भिडियोमा नै राखिदिएको छु। हजुरहरूले पनि अहिले नै अर्डर गर्नुहोला। वाट्सएप र भाइबरमा जोइन भएर त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। अनि धेरै पिस छैन, जम्मा कम पिस छ। त्यसैले गर्दा हजुरले पनि श्रावणको महिनामा ओरिजिनल कहीँ पनि पाइँदैन आजकल। आजकल भनेको कि त प्लास्टिकको पाइन्छ कि त विदेशी भद्राक्ष भन्नेलाई नेपाली रुद्राक्ष भनेर बेचिरहेको पाइन्छ। त्यसैले गर्दा हजुरले पनि मौकाको फाइदा उठाउनुहोला। आर्थिक रूपमा केही महँगो हुन सक्छ, किनकि सिद्ध गरिएको रुद्राक्ष अनि अर्को कुरा भनेको ओरिजिनल रुद्राक्षलाई महँगो पर्छ नै, राम्रो चिजलाई महँगो पर्छ, तर त्यसले गर्ने लाभ भनेको चाहिँ हजुरका लागि भोलि बिहान लाखौँ करोडौँ र हजुरहरूको शरीरसँग सम्बन्धित लाभ पनि हुन सक्छ। त्यसैले गर्दा आज नै अर्डर गर्नुहोला भन्दै म भने अब छोटकरीमा हजुरको साथमा राशिफलमा लाग्दैछु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि एकदमै राम्रो समय छ। जोस जागर बढ्ने समय छ, हिम्मत साहस बढ्नेछ। कसैको सल्लाहले गरेको काममा फलिफाप हुन्छ। यदि हजुरले अरू कसैको कुरा सुनेर काम गर्नु भएको छ भने एकदमै राम्रो हुन्छ। कुरा नसुनिकन काम नगर्नुहोला। कुरा कस्तो व्यक्तिको सुन्ने भन्दा गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुदेवहरूको, आफूभन्दा ठुला अग्रज व्यक्तिहरूको कुरा सुन्ने गर्नुपर्छ। घर परिवारमा बिग्रेका कामहरू बन्न सक्छन्। भाग्यको साथ मिल्छ। समय सकारात्मक बन्नेछ। अवश्य पनि मेष राशिका लागि समय शुभ रहन सक्छ। अर्को राशि वृष राशि। वृष राशिको ऊर्जा बढ्नेछ, ज्ञान बढ्नेछ। हजुरका लागि प्रेममा राम्रो छ, समय शुभ रहेको छ। सामाजिक जीवन पनि शुभ हुन्छ। यदि समाजमा पनि हजुरले केही राम्रा कर्महरू गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने पनि हजुरका लागि शुभ सङ्केतको योग बढिरहेको छ। आत्मविश्वास बढ्छ। सबैभन्दा महत्त्व जीवनमा आत्मविश्वासको हुन्छ। आत्मविश्वास बढ्न सक्ने सम्भावना रहेको छ। हजुरका लागि सन्तान सुख हुनेछ, यात्राबाट लाभ मिल्नेछ। घर गाडी र जग्गा जमिनको योग पनि हजुरका लागि सुन्दर बनिरहेको छ। भाग्यले साथ दिनेछ। करियरमा हजुरका लागि विशेष लाभ बनिरहेको छ। सम्पूर्ण वृष राशिका लागि पनि श्रावण महिनाको शुभकामना। अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि स्वास्थ्यमा समस्या रहनेछ। खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यगत समस्याहरू हजुरका लागि अझै बढ्न सक्ने सम्भावना। पारिवारिक धनहानि हुन सक्छ। हानि नोक्सान त तर आउँछ, तर हजुरले बिस्तारै त्यसलाई बनाउन सक्नुहुन्छ। अर्को कुरा भनेको सामान्य रिस्कमा लगानी चाहिँ नगर्नुहोला। रिस्क हजुरका लागि एकदमै गाह्रो हुन्छ। इच्छामा लगानीहरू बढाउनुहोला। समय अलि धेरै खराब छ हजुरका लागि। काममा ध्यान दिनुहोला। हजुरका लागि केही न केही चुनौतीहरू जीवनमा आइ नै राख्नेछन्। अर्को राशि कर्कट। कर्कट राशिलाई त सबैभन्दा सुनमा सुगन्धको समय, मान सम्मान इज्जत हजुरका लागि बढ्नेछ। आर्थिक लाभ हुनेछ। विदेशको यात्रा एकदमै सहज रहेको छ, सफल रहेको छ। यो वर्ष राम्रो काम रहेको छ। खरिद बिक्रीका कामहरू राम्रा हुनेछन्। आफ्नो कार्यसँग सम्बन्धित लाभ मिल्नेछ। यदि कार्यसँग सम्बन्धित हजुरहरू इमान्दारीपूर्वक आफ्नो कर्म गर्दै हुनुहुन्छ भने अवश्यमेव हजुरका लागि साथ, सपोर्ट र प्रेम र हौसला हजुरका लागि मिल्नेछ। जोस जाँगर पनि मिल्नेछ। नयाँ कुराहरू हासिल गर्न सक्ने समय रहेको छ। कर्कट राशिका लागि पनि विशेष लाभ बनिरहेको छ। अर्को राशि सिंह। सिंहका लागि विदेश लाभ बनिरहेको छ। आर्थिक लाभ, अकस्मात धन प्राप्तिको योग बन्दैछ। सकारात्मक लाभ छ। नयाँ काम बन्नेछ, नयाँ नयाँ कामहरू बन्नेछन्। शुभ र सफल समय रहेको छ। कठिन परिस्थितिबाट बाहिर आउन सकिन्छ र व्यापारमा पनि हजुरका लागि राम्रो उन्नति रहेको छ। अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिका लागि सबै दुःख आकस्मिक धनलाभमा परिणत हुनेछ। हरेक दुःखहरू हजुरका लागि धनलाभ आउनेछन्। ज्ञान बढ्छ, कर्ममा लाभ छ। देश विदेश आर्थिक पढाइ धनलाभ हजुरका लागि रहेको छ। भाग्यको साथ मजाले मिल्छ। अकस्मात भाग्य परिवर्तनको योग बनेको छ। वर्षौंदेखिको खुसी हजुरका लागि मिल्ने समय रहेको छ। भगवानको आशीर्वाद पनि मिल्नेछ। अर्को राशि तुला राशि। तुला राशिका लागि मेहनत बढ्छ। सम्पत्ति खरिद बिक्रीहरू राम्रो छ। चुनौती सँगसँगै अगाडि बढ्ने सम्भावना छ। गाह्रो छ, गाह्रो सँगसँगै अगाडि बढ्न सक्नुहुन्छ। सोचेर अगाडि बढ्नुहोला। उतार चढाव अवश्य छ। कहिले हाँस्ने कहिले।
रुने समय चाहिँ हजुरका लागि आउनेछ। सत्यतामा अगाडि बढ्नुहोला। वैवाहिक जीवन सामान्य, स्वास्थ्यमा बाधा, मेहनत अलि धेरै गर्नुपर्छ। कर्मको लाभ रहेको छ। प्रेममा खटपट रहनेछ। चुनौतीको समय रहेको छ। अवश्य पनि आर्थिक सुधार हजुरका लागि रहनेछ। वृश्चिक राशिका लागि आर्थिक लाभ हुनेछ। विदेशको योग रहेको छ। गुरुको आज्ञा लिएर काम गर्नु, गुरुदेवलाई सम्झेर काम गर्नु, गुरुदेवको मनबाट मस्तिष्कबाट सोचिएका कामहरू गर्नु, लाभ मिल्नेछ। स्वास्थ्यमा लाभ छ, व्यापारमा लाभ छ, घर परिवारमा पनि विशेष लाभ बन्नेछ। चुनौती ठुलो छैन। वैवाहिक जीवनमा थोरै खटपट चाहिँ रहन सक्छ वैवाहिक जीवन अगाडि बढे पनि र हजुरका लागि श्रावणको महिना सुधार उन्मुख हुन सक्छ। अर्को राशि धनु, षड्यन्त्रमा पर्नुपर्ने हुन सक्छ। कसैको षड्यन्त्रहरू, आरोपहरू, झुटो आरोपहरू, काममा बाधाहरू खेप्नुपर्ने हुन सक्छ। तर धनलाभ भने हजुरका लागि रहन सक्छ। कर्मले हरेक चिजलाई जिताउन सक्ने सामर्थ्य राख्छ। त्यसैले गर्दा मेहनतले कर्तव्य निष्ठापूर्वक आफ्नो कर्म गर्नु हजुरका लागि निकै राम्रो उपाय हुनेछ र हारेको ठाउँमा जित मिल्नेछ। चुनौतीबाट हजुरका लागि विशेष लाभ मिल्नेछ। अर्को राशि रहेको छ मकर राशि। भगवानको आशीर्वाद मिल्छ। यदि हजुरले भगवानको आशीर्वाद लिने काम गर्नुभएको छ भने अवश्य पनि मिल्छ। देश विदेशमा लाभ मिल्नेछ। यदि हजुरले धर्मलाई मान्नुहुन्न भने, सत्य कर्म र सत्य धर्मलाई मान्नुहुन्न भने हजुरको सधैँ हार छ। त्यसैले गर्दा मकर राशिले यदि धर्मलाई मान्नुहुन्छ, धर्मप्रति आस्था छ, विश्वास छ भने अवश्य पनि हजुरका लागि राम्रो हुनेछ। नत्र भने हरेक जन्मको ठक्कर खानुपर्ने हुन्छ। हजुरले हरेक कर्मको ठक्कर खानुपर्छ। हरेक कर्महरू झुटा हुन सक्छन्। त्यही भएर हजुर पनि सावधानी रहनुहोला। अर्को राशि रहेको छ कुम्भ राशि। केही शुभ समय रहेको छ। शत्रुहरू बढ्न सक्नेछन्। आत्मविश्वास हजुरका लागि बढ्नेछ। चुनौती बढ्नेछ। पारिवारिक साथ मोक्ष पनि हजुरका लागि मिल्नेछ। वर्षौंदेखि को डोरीबाट हजुरहरू वर्षौंदेखिको त्यो कष्टबाट थोरै छुट्न सक्ने समय, मलामपट्टि लगाउने समय, पूर्ण रूपमा छुट्ने त होइन, केही न केही एउटा मुस्कुराउने समय हजुरका लागि आउन सक्छ। गल्ती गरेको भए विपरीत मानिसले लाभ लिन्छ। अवश्य पनि हजुरले गल्ती गर्नुभएको छ, कसैलाई अन्याय गर्नुभएको छ भने अर्को व्यक्तिले लाभ लिनै हाल्छ। त्यसैले गर्दा त्यो पनि एउटा राम्रो कुरा रहनेछ हजुरका लागि नभए पनि अरूका लागि। र सूर्यलाई जल चढाउनु हजुरका लागि राम्रो रहनेछ। अर्को राशि रहनेछ मीन राशि। उत्तम महिना रहेको छ। ठुलो लाभ मिल्नेछ हजुरका लागि। काया पलटको सम्भावना, उतार चढाव सँगसँगै हजुरका लागि लाभै लाभको समय रहेको छ। मनमा शीतलता आउनेछ। मनको हजुर हरेक भावनालाई हजुरले जित्न सक्नुहुनेछ। लाभको समय रहेको छ। धोका भने थोरै मिल्न सक्छ, धोकाबाट चाहिँ बच्नुहोला, नत्र भने आर्थिक समृद्धि, आर्थिक लाभ र हजुरका लागि समयले हरेक पक्षमा साथ दिन सक्ने महिनाको रूपमा साउनको महिना अवश्य पनि लिएको छ। म हजुरका लागि बताएँ छोटकरीमा कुन राशिलाई राम्रो रहेछ, कुन राशिलाई नराम्रो रहेछ। हामीले यो राशि नराम्रो भनेर किटानी गर्यो भने पनि केही न केहीमा चाहिँ राम्रो हुन सक्छ। यो राशि धेरै राम्रो भन्ने कुराहरू चाहिँ हामीले चार राशिको बारेमा गरेका छौँ। त्यो भिडियो त हजुरले श्रवण गरिसक्नु भएको छ। सबैले भिडियोलाई सेयर गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।